हेलो नमस्ते नमस्कार। हाम्रो चाहिँ अब घर चाहिँ दशैं लागेको छ। अब दशैं चाहिँ पोत्ने कार्यक्रम भइरहेछ। हाम्रो चाहिँ चट्टसँगले घरहरू पोतिरहेको छु मैले चाहिँ, हेर्न सक्नुहुन्छ। यो माथि चाहिँ घर हालिसक्यौँ भने अब बाँकी छ।
हेलो एभ्रिवान, हामी फाइनली
हुन्छ कि त्यतिको लाग्यो भने भइहाल्छ त नि।
थुक्का मरेको स्याल
मैले
लो कुच्चा तर नै कुटुटु काहीँ त हेर्नु है।
यो दिलीपको ठिक छ कि?
दिदीको ठिक छ, दिदी ठिक छ नि।
तरकारी हटाउन त हो।
यो रोइला के बोल्छ भन्छ? के हो?
काटिरहेछ नि त त्यहाँनिर।
ए
छोरी ल्याएर गयो। कस्तो अल्छी लागेको थियो।
तुक्का मरेको स्याल हुन्छ नि त भुइँचेले।
खुन निक्ल्यो कि यहाँ?
स्ट्यान्डिङ छ।
रोली हेर्दा यहाँ कस्तो हो?
हुँदैछ हुँदैछ।
यहाँ हेर्दा
ए अब गएर हाल्नु त
फाइनली होइन, हामी चाहिँ
यतिको एकछिनमा लाग्छ है त।
टिका घोल्को हामीसँग गेम खेल्छ होइन, फुटबल। फेरि यो त्यहाँ मात्रै त सबै केटाहरू हुर्केर ठुलो ठुलो होइन, हामी म बच्चा
अरूलाई कुनै झन् देखेको
अल्छी गर्दै गर्दै होला,
खोइ यहाँ यस्तो हो।
अल्छी गर्दै गर्दै नहेरिकन गर्छ।
होइन, यहाँ यस्तो रहेछ ढल्किएको कि यस्तो गङ्गै हुने कि सानो तरो रहेछ
चोको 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 चोको
यहाँ चाहिँ। यो हटाउ हटाउ,
अलिक
गाईलाले बनाएको टेबल हो।
त्यति हान्दै म बाहिर
हान हान
नहोस् आज
कतिले बस्ने हो?
जतिले बसे पनि बस्नु यहाँ
सन्देश पनि फेरि हाल, तपाईँ पनि फेरि होइन कि फेरि त्यो बस सिधेपछि
सन्जय दाइ फेरि हुन्छ, गइसक्यो। घर सिधेपछि नै पसल गइसक्यो।
अघि झगडा हामी निस्किँदै गर्दा झरेको थियो। त्यसपछि झर्का चाहिँ नराख न केटा, यो झर्का यो झर्का गयो भने चाहिँ हुन्छ कि नराम्रो
माथि हाल्ने गर्ने तपाईँले।
माथिपट्टि भित्तामा
अब उयो पल्लो मचान हो त्यति नै हो नि।
माथि अब कति हुन्छ? अब माथि यसको उतापट्टि
ओइ त सिधै माथिपट्टि भएछ त।
अब मचान चाहिँ हान्नु।
म त हान्दैछ।
मचानको तल्लोपट्टि छ।
हामी कफर हान्दै बस्नु।
मरेको स्याल अरे।
दिलीपले कहाँ राखेको थियो? ओइ दिलीप, ब्रस खोइदे त।
त्यो माले त ल्याउने अरू नै कस्तो मजाले ठोक्छ नि, मिठो खुनै जस्तो।
स्याबास,
भरे सुँगुरको मासु र भात खान्छस् मेरो तर्फबाट होइन।
दसैँको मासु छ।
स्याबास।
त्यो बाक्लो छ बाहिर
पातलै भइसक्यो जम्मा त्यो
यहाँ चाहिँ यता चाहिँ
बाहिर बाहिर हान्नु, त्यो माथि जा, माथि यताको बाहिर हान, माथिल्लोपट्टि म हान्छु एकछिनमा।
यसले हुँदैन कि?
ल यसको यो अगाडिपट्टि हान त, जा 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 जा, बाहिर छ बाहिर छ बाल्टी।
खोइ कता गयो?
धेरै त बगि हाल्दैछ अरू नै।
ओहो मेरो काम त पुस्ने हो कि।
काइला काइला त्यतिकै डक्टरले उपचार तिमीलाई त्यहाँ फेरि हुन त रोगी मान्छे है, यसो रेस्ट गर काइला। रोगी मान्छे हस्पिटल आइहाल्छ।
त्यसरी नै अघिकै जसरी म रोगी लाग्छ रोगी छैन माथिमा बाहिर
आज आउनु न ल लाग्यो माथि।
काइला
खोइ म भित्र हान्छु, ले भित्र म हालिदिन्छु है।
काइला
सुई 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 एकचोटि हाल, म त्यसपछि दौडिहाल्छु नि।
हेलो गाइज, बोका हेर्ने हो, बोका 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 यहाँ चाहिँ गाइज, यहाँ पनि छ, यहाँ बोका हेर्ने हो, बोका। ऊ
खुट्टा चिलायो फेरि।
होइन होला के हो?
एकचोटि। हेलो गाइज, हामी चाहिँ होइन अहिले घर कलर गर्दैछौँ। घर कलर गर्ने क्रममा चाहिँ हामी एकजना पहिलो व्यक्ति लिएको छु, उत्तम राईको। हेलो उत्तम दादा, के छ खबर?
यहाँ बिहे गर्नुपर्ने छ मङ्सिरमा, यसो खर्च ल्याउन बिहे गर्ने सुनको भाउ कति छ?
अनि खर्च कति दिनु भन्नु न? ए सुनको भाउ त म गएँ मार्केटमा डाउन हुन्छ। अनि यो त्यही भएर तपाईँले तपाईँको कोठा सजाउँदै अरे हो। यो चाहिँ फेरि उत्तम दाईको कोठा हो कि।
हो। दशैं कस्तो चलिरहेछ? अब यहाँ हामी अब यता कान्छा काका हाम्रो स्मल बुवाले पनि कलर लाउनु हुँदैछ। स्मल बुवाले चाहिँ गाइनाको घर सिधा, गाइना कोठा सिधा। अब हाम्रो यो पाटा लगाएपछि हाम्रो सकिन्छ, अन्तिम चाहिँ हाम्रो यहाँ आएर इन्ड हुन्छ होइन। ऊ परबाट स्टार्ट भएर यहाँ आएर इन्ड हुन्छ होइन। यस्तै छ हाम्रो गाउँ चाहिँ, यस्तो कुहिरो लागेर हेर्नु, यी तोरी बारी तोरी छरेर गाउँ छरेर ऊ पर मान्छे पनि हिँड्दै रहेछ, ऊ पर भैँसी पनि रहेछ, यी यहाँनिर छ एउटा।
सुन न।
यहाँ देख्न सक्नुहुन्छ फुल फुलेर पयालै भयो। आउनु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ, अरू देखाउनुपर्छ। यहाँ हाम्रो भित्र पनि लाउँदैछ कलर। हेलो गाइस, हामी के गरिँदैछ? कलर लगाइँदैछ होइन?
हामी एकदम कलर भन्दैन यसलाई, चुना
ओ दिलीप कुच थियो।
चुना चुना होइन।
चुना हाल्दैछ, चुना एकदमसँगले। घर दशैं लाग्यो गाउँघरमा।
गाउँघरमा दशैं लागे सँगसँगै तपाईँहरूलाई ह्याप्पी दशैं होइन। सबै दुबो जस्तै मौलाउनु, तर हाम्रो बुढो नेताहरू जस्तो चाहिँ नबौलाउनु।
राम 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 राम, के बोलेर मरेको यो?
यही हो मेरो भनाइ होइन। अनि अरुण दाइ, कि मैले के गलत बोलेँ?
हो एकदम सही सही। गाउँतिर त यसरी दशैं मनाइन्छ, सहरतिर भन्दा चाहिँ बेग्लै यतातिरको अनुभव हुन्छ सहरतिर भन्दा।
दशैं चाहिँ अब नेपालीको फेस्टिभल हो होइन, सबैभन्दा महान चाडपर्व। हामी हुन त हामी किराँत सोसाइटीबाट भए तापनि हाम्रो होइन, हाम्रो फेस्टिभल खासै चाहिँ उँधौली उँभौली हो नि त होइन।
दसैँमा चाहिँ चट्ट
तर पनि हामी हिन्दूलाई पनि समर्थन गर्दै हामी दशैं मनाउन जाँदैछौँ होइन। यो
चट्टसँगले दसैँको माहौल चलिरहेछ। अब दशैं आउन चाहिँ जम्मा कति दिन, आज 12
आजसँग अब 4 डे ओन्ली, आज पनि गइगयो होइन।
दसैँको दिन त टिकाको दिन त टिका भइहाल्यो।
अब त 2 दिन,
अब
दुई दिन
अब 3 दिन, आज गएको, आज 12 गते, आज गएको, भोलि 13, 14, 15, 3 दिन त नि।
आज गइगयो, आज गइगयो 3 दिन।
चोर भएको थियो।
अनि
अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो लागि खाजा पनि आएको छ,
खाजा खै के के छ?
नुडल्स अनि जम्बुडियो जम्बु। फेरि नुडल्स हामी त्यस्तो नर्मली यो नर्मली हो, यो यहाँ छ नि फेरि यो 2 PM पनि छ नि हामीसँग, 2X।
1 बजीभन्दा अगाडि खाजा पाइँदैन तर थाहा छ के
यो हामीले खाजा खानुको लागि भयो नि कलर ढिलो गर्नुभयो, घरमा चुना ढिलो हाल्नुपर्ने हुन्छ
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
फाइनली गाइजहरू। त्यही भएर होइन हामी अब कलर चाहिँ अब पालै पिलो बिस्तारै हाल्दैछौँ, खाजा त खानु पऱ्यो। अब गाउँको घर यस्तै छ होइन, चुना लाउने टक्कलाई व्हाइट बनाएर क्लिन देखाएर होइन, टक्क टिका लाउँदाखेरि कस्तो होस्, सेतो होस् होइन।
सेतो
यहाँ चाहिँ मेरो जेठा दादा, जेठा
हो त तपाईँको नाम के भयो? हो त लगाइ चाँखोलाई हानिदिन्छु अहिले।
दाजै तामाङनी कता छ दाजै?
अनि साँच्ची लिएर आउने भनेको होइन तामाङले।
फाइनली गाइज हाम्रो दादाले तामाङनी ल्याउने भन्दै थियो होइन,
हाम्रो दादाको रियाक्सन चाहिँ यस्तो छ अहिले।
पुवाङ पुगेन अरे हौ दाइ। अब यस्तै हो होइन फाइनली गाइजहरू होइन, कलर हाल्ने।
कसले भन्यो तामाङ लिएर आउँछ भनेर चाहिँ?
खोइ मलाई त हिजो अरुण दाइले भन्नु हुँदैन थियो,
हामी थाहा पाउँदैनौँ र केटा।
सोल्टिनीको सिरैमा चन्द्रमा
चन्द्रमा सिरैमा चन्द्र
सिरै कहाँ भाग्यो फेरि? एक्ज्याक्टली होइन दाइ, यो गीत चाहिँ फेरि लास्ट बगाल छ नि है, प्रतीकलाई खतरा सुनाउँछ। अनि अरुण दाइ यो सकेर हाम्रो वर्क भनेको अरू के छ?
रातो माटो छ अनि गेरो त गेरो भिजाउनु पर्छ त।
गेरो के थाहा पाउनु एकछिन
कपाल नि यार काटेको छैन,
जान्नेहरू आउँदैन, हामी नजान्नेलाई कता
यहाँ छ।
गेरोहरू भिजाउनु।
उयो बाल्टीले ले
गेरु यो
अब माथिल्लोपट्टि है, उता सक्यो, यता पनि सक्यो होइन,
उतापट्टि अलिकति होला।
छुट्टी हो क्या छुट्टी, खाजा खाजा अब पाकेन चेनोस् होइन, अब
माथिल्लोपट्टि सक्यो। खाजा अब पाकेन केटा, 1-2 बजेसम्म बनाउनु पर्छ यो नि।
यो पखाले यो
खाजा खानेको लागि घाँस किन है,
अँ यो टिमलाई एक एक भारी घाँस कट्नु होइन लानु पर्यो।
हाम्रोमा 70 सुँगुरको टुकुकी हानिरहेको छ।
के साह्रो हो र। दसैँमा घर आएको आफ्नैले चिनेनन् होइन भनेपछि।
नौटंकी हो, नौटंकी नै हो यो, नौटंकी नै हो।
सिरैमा चन्द्रमा सुदीप कोही छैन।
बोल्दै बोल्दै गर्नु हौ।
हेलो, अब यस्तै छ, यस्तै छ गाइसहरू दसैँको माहौलमा होइन, घर सफा गर्नु पर्यो। हामी नेपालीको बुद्धि यस्तै हो क्या, जब दशैं आउँछ तब मात्र, जब पानी आउँछ अनि कुलो काट्ने खालको दिमाग हुन्छ हाम्रो।
बाजेलाई भन्दैन
जब फेस्टिभल या अब कुनै अब कल्चरमा आउने फेस्टिभलहरू त्यता त्यता त्यस्तो त्यस्तो अनि विवाहहरूमा मात्र हामीले घरहरू सरसफाइ गर्नेतिर लाग्छौँ कि गाइसहरू। हेर्नु न, हामी मात्र हामी यो नेपालीहरू चाहिँ अरुण दाइ, हामी नेपाली लास्टै आउँदो है, मान्छे युद्ध गरेर मरिसक्छ अनि तब पुगिन्छ होला है आनन्द भन्दै।
वाह सकिस् हो त्यस्तोमा अट्याइ अट्याउनु चाहिँ
यतै लड्यो भने मर्दिनँ होला हौ, मऱ्यो भने के चाहिँ हुन्छ र हौ? तपाईँको पो अब
बालबच्चा हुन आँटेको।
यो अर्को चाहिँ बाँच्नुपर्छ केटा।
होइन, तपाईँले बाँच्नुपर्छ, तपाईँको बाँच्ने। एक सालमा कपडा हाल्नुहोस् केही थियो जस्तो लाग्छ हौ।
होला।
धानको भात खानु दसैँ पर्खिनु पर्थ्यो अरे, त्यो समयहरू सम्झिन्छु कि।
कत्रो डोको बोक्नु त?
अब हामी त जाँटो अहिले त के छ पायो भने होइन दाइ, 4 जोडसम्म दिनमा फेरिन्छ कपडा, कपडा मात्र जाँटो। अब हाम्रो बाबुहरूलाई यो घर ठ्याक्कै हुन्छ क्या।
ल दसैँ लाग्यो, दसैँ लाग्यो है गाउँतिर त।
तपाईँले किन्नु हुँदै भने तर्सिन्छ।
चढेको।
उयो पनि लिएर आउनु न गोबर
स्पाइडरम्यान स्पाइडरम्यान
बिस्तारै लड्छ फेरि।
स्पाइडरम्यान छ यहाँ।
पल्लो छेउ यस्तो बनाउ बनाइदिनु, यस्तो अड्का छ पल्लो छेउ।
लडेर मर्दा है। ए मलाई त्यहाँ
यता भरो गरेर है।
यो गोबर ल्याइदिन त यहाँ
अलि दुलो भएकोमा हेरेर अलि माथि चढ न,
ओइ दिलीप, दिलीप भाइ, अहिले त बुढोहरू सबै धोएर ल्याउनु आएको काम लाग्छ।
चिसो भएर जाने बाबै
खोइ चिसो चाहिँ अलिकति खानु साढे 4 पकाउनु पर्ने।
भित्र
यो अलिक माथि भइरहेको त, त्योभन्दा धेरै माथि।
कान्छी अलिकति चिसो खानु ल्याउनु।
यस्तो त माथि बना बना उल्टो बाटो, अर्को अर्को अर्कोपट्टि हो त्यसरी
ए माथिको झन् यो त।
हुँदैन त्यो अलिकति उमा छ।
कपडाले
पैसा भाइ यता आइज लिएर म गोबर लिन जान्छु। गोबर लिन जान्छु कि यो उता लग्दैन।
ओइ त्यो त हुँदैन। एक केजी पुग्दैन र, पुग्दैन।
एक केजी दिलीपसी यहाँ आउनु गिलास गिलास आउनु दिलीपसी। आउनु कस्तो धानको यहाँ दिइरहेको छु। दिलीपसी आसु।
के को लुडो तास खेल्नुपर्छ काका, 5 रुपियाँ पोइन्टले।
यो अर्को चिन्ता न, यो अर्को चिन्ता
अङ्कल
भर्याङले पहिले
भाउजूले
यो बोलेको चाहिँ हाल्नु पर्थ्यो, रोयल बोलेको, यो बोलेको अहिले बोलेको।
अङ्कल म भनिन्छ गयो।
दसैँ लाग्यो है,
होइन दसैँ होइन दस हो, सागेको पैसा लान्छ।
ट्राई गर यहाँ।
अब यता त नगर्नु होला है, कति नै छ। ए अलिक यस्तो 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 गर्नुपर्छ न चल्नु पक्कै खुट्टा भएका भए। यसपालि पानी सर्टेको आयो अरे। होइन कुवा पानी यस्तो मुना लिपिराख्छ नि त भाउजू। यहाँ झन् मुनालाई मैले बोकेर यहाँ तारिदिन्छु। यसपालि चाहिँ पानी परिरहेको छ नि त। पानी पर्छ नि। यसो यो
तेरो काम छैन यहीँ छ, पाउन म काम देखाउँछु।
घाँस कति काट्यो भाइ? एक भारी? अनि अरू? लु घर त मम्मीलाई त रक्सीको पानी थाप्नु पर्यो।
त्यो सेतोवाला पनि।
यो खाऊ झन्डै खाइदियो।
एक्लो छोरा केही भएन, मैले मार्छ पो उठिरहेको लाएर भन्ने त अनि एउटा भएको लाला दादा
लुगा चाहिँ माया लाग्छ न त्यो मेरो लुगा उनीको आलु भइहाल्छ। धेर बोलाउ दाइ, कति मिनट भइसक्यो गिदी बनाएको। माइलाको देखाइदिन्छु ल।
नदेखा नदेखा अरे भाइरल भएर फेरि घरमा
माइला भाइरल भएन माइला घरमै
अब अरू यस्तो यो भिडियो बनाएर भाइरल भएर दाइ घर घरमा हेलिकप्टर आउने
के गर्नु?
तपाईँ होइन त्यो तपाईँले होइन भन्ने आउँछ अनि तपाईँ
फोटोग्राफी भन्दै दाइ तपाईँको।
पैसा 5 रुपियाँ पनि दिन्छु टिका लगाएर।
यहाँ अलिक चिल्लो बनाउँछ नि, यो रातो माटो लाउँदा फेरि यो ढोकिएर उयो हुन्छ।
टाउको खुम्च्यो
त्यो त कसको त
गफले
आउँदाखेरि 5 रुपियाँ। माइला यहाँ पानी
गोपाल जित्छ, गोपालले जित्छ।
कहाँ जानुभयो ठुलो बाउ चाहिँ?
मैले उनको
गाइस उहाँ चाहिँ हाम्रो नयाँ दुलही हुनुहुन्छ। तपाईँलाई यो घर लिप्दा चाहिँ कस्तो अनुभव भएको छ भनिदिनुहोस् त, भनिदिनुहोस्। दर्शकबिन यहाँ हेर्नुहोस्, आज हामीले अनौठो मान्छे देखिसकेका छौँ, जङ्गलदेखि निक्लिसकेको छ यो मान्छे एकदम।
उनको
दाइ मलाई बोलाउनु भएको
आए
अनि दर्शकबिन हेर्न चाहनुहुन्छ भने यो मान्छे अनौठो खालको आएको छ यहाँ, बोल्दिनँ पनि हा ऊ गर्छ, जङ्गलले कहिले आएको भन्दै सानो 1000 रुपियाँ अरे म चेक दिन्छु 1 लाखको लानु भन्दै।
यो घर टाल्नुको लागि भाउजू आउनुहोस् है यहाँ दाईहरू हेर्नुहोस्, दाई भाइहरू
अनि ऊ तिनटा
मन पर्यो भने यसो
बुहारीको खाँचो त के भन्नु,
अनौठो मान्छे हामीले देखिसकेका छौँ।
खाँचो भाउजू बुहारी हो।
दर्शकबिन हेर्न चाहनुहुन्छ भने हेर्नुहोस् यहाँ भिडियोमा, एकदम अनौठो खालको मान्छे भर्खरै जङ्गलदेखि भर्खरै
मेन कुरा चाहिँ यहाँनिर यता देखा
यहाँ छोरी मान्छे।
जङ्गलदेखि निक्लिसक्नु भएको छ उहाँ। चाहनुहुन्छ यहाँ मान्छे एकदम, यो मान्छे एकदम अहिले कति 32-33 वर्ष लागेको छ हो, र पनि बिहा गरेको छैन।
नाक ढुँडे यसलाई यसले झटारोले दिएर हेर्नुहोस्, यसको नाक कत्रै र भाँचिएर उस्तै नाकमा दिएर यस्तै हो।
हेर्नुहोस् हेर्नुहोस् दर्शकबिन, उहाँ चाहिँ एकदम उहाँले बिहा पनि गर्दिनँ, म सुन खरी जस्तो भइरहन्छु भन्छ। हेर्नुहोस् दर्शकबिन, उहाँ कति सोझो हुनुहुन्छ हेर्नुहोस्, उहाँले अहिलेसम्म बिहा पनि गरेको छैन।
त्यही हिसाबमा म गरेको छुइनँ। 200 रुपियाँमा भनेको 350 पर्छ नाइक चप्पलै।
हेर्नुहोस्, सुन्नुहोस् त, तपाईँको केही भनाइहरू राखिदिन चाहनुहुन्छ भने राखिदिनुहोस् हजुर। यहाँ दर्शक।
त्यो ब्रसहरू लैजा अरे।
नाना कथेर हुन्छ तिन यो सुकेर ढाडेर बाबाले तँलाई खेल्ला यतै फेरि।
फेरि त्यसै त बाबाको प्रेसर। अब आगो चाहिँ कलर लाउने भाइ, त्यतिखेर चाहिँ मान्छे चाहिन्छ हामीलाई।
भइयो भने सघाउन, भइएन भने त अब के भन्नु त।
ठिकै छ नभए म मरमा लाउँछु होइन ममा। के थाहा म पनि मर्छु कि भए कालले गइस भनेर आधा छु भोलि प्याट्टै गएर।
मर्नु त होइन, कहाँ पुग्छु होला भन्नु न।
तिमी चाहिँ घर आएको यसो दशैं मनाएको तँ गर्नु पर्दैन है।
दसैँ त मनाइरहेको छु नि।
त्यो झन् डबल दसैँ भइरहेको। दसैँ खानपिन पनि दसैँ अनि रमाइलो यसमा दसैँ। कालो भएर त म त हेर्नु भनेको सिमेन्टमा पनि ल्याउनु आउँदा
कार्यक्रम चाहिँ सिद्धिएको छ। यो पनि ठाक्रा पनि आज हालेको हो बिहान। म चाहिँ तोरी छर्नको लागि गोरु जोत्नको लागि गइरहेको थिएँ, तोरी छर्नका लागि। हाम्रो चाहिँ आजको घरको चाहिँ सक्यो, लगभग सक्यो नै। यो लिपेर लिपपोत कार्यक्रमदेखि लिएर सम्पूर्ण काम चाहिँ सकिएको छ आज चाहिँ। हेर्न सक्नुहुन्छ। ला भरियो त्यो,
पानी भर्यो ऊ
चेन्ज गर न,
बन्द।
चेन्ज गर न, पल्लोमा हाल न। हाम्रो चाहिँ लिपपोत कार्यक्रम सिद्धिएको छ आजको दिनको चाहिँ। आजको दिन यसरी बित्यो हाम्रो चाहिँ। यो चाहिँ माथिल्लोपट्टि यसरी चाहिँ लगाएको थियौँ, माथिल्लोपट्टि चाहिँ।